हजुर, सहनशीलता नै मनुष्य जीवनको सर्वोत्कृष्ट तपस्या हो। यस भाव सँगसँगै सम्पूर्णमा हार्दिक नमन। म दिपदर्शन पुरी। आज पनि केही यस्ता शब्दहरू छन् जुन हामी दैनिक जीवनयापनमा विभिन्न विधाका शब्दहरू, अङ्ग्रेजी शब्दहरू अथवा आगन्तुक शब्दहरू, प्राविधिक शब्दहरू प्रयोग गर्ने क्रममा आज चाहिँ यो नेपाली सेनाका जुन दर्जाहरू छन्, पदहरू छन्, त्यसलाई नेपालीमा के भनिँदो रहेछ जुन हामी अङ्ग्रेजीमा प्रयोग गर्छौँ। मैले पनि यथासम्भव यथाशक्य यसलाई टिपोट गरेर हजुरमाझमा यस दिपदर्शन शब्दकोश सङ्गालोमा प्रस्तुत गर्ने सानो प्रयास गरिरहेछु। जस्तै अब नेपाली सेनाका दर्जाहरू छन्, पदहरू छन्, कतिपय पदहरू त मैले दर्जाहरू यहाँभन्दा अगाडिका दृश्यहरूमा पनि समावेश गरेँ। आज केही यहाँ शब्दहरू मैले फेला पारिरहेछु र यो मेरो युट्युब च्यानल जुन दिपदर्शन शब्दकोश सङ्गालो छ यसलाई हजुरले मन पराइदिन सक्नुहुनेछ। साथसाथै अन्य सञ्चार माध्यममा, सामाजिक सञ्जालहरूमा प्रेषित गर्न सक्नुहुनेछ। साथसाथै आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू पनि राख्न सक्नुहुनेछ। के भनिँदो रहेछ है त यी शब्दहरू जुन नेपालीमा, जस्तै अब हामी फिल्ड मार्शल भन्छौँ नि, फिल्ड मार्शल पनि अङ्ग्रेजी शब्द हो। फिल्ड मार्शललाई अतिरथी भनेर भनिन्छ। फिल्ड मार्शललाई अतिरथी भनेर भनिन्छ भने सिओएस कोष भन्छ, यसलाई प्रधान सेनापति भनेर भनिन्छ। कोषलाई प्रधान सेनापति। यसै गरी हामी अब जनरल भन्छौँ, जनरल यसलाई महारथी भनेर भनिन्छ, जर्नेल भन्छौँ नि कहिले होइन, जनरल महारथी, मेजर जनरललाई उपरथी भनेर भनिन्छ। यसै गरी अब ब्रिगेडियर जनरल भन्छौँ, यसलाई सहायक रथी भनेर भनिन्छ। यसै गरी कर्नेल भन्छौँ, कर्नेललाई महासेनानी भनेर भनिन्छ। लेफ्टिनेन्ट कर्नेललाई प्रमुख सेनापति भनेर भनिन्छ भने मेजरलाई सेनानी भनेर भनिन्छ। यसै गरी क्याप्टेन भन्छौँ, क्याप्टेन पनि अङ्ग्रेजी शब्द हो, यसलाई सह सेनापति भनेर भनिन्छ। यस्तै गरी लेफ्टिनेन्ट्स भन्छौँ, लेफ्टिनेन्ट्सलाई उपसेनापति भनेर भनिन्छ, ए उपसेनानी भनेर भनिन्छ भने अब से लेफ्टिनेन्ट्स भनेर भनिन्छ भने यसलाई सहायक सेनानी भनेर भनिन्छ। यस्तै गरी अब राइफलम्यान भनेको सिपाही हो। यस्तै गरी रिक्रुट भनेको सैन्य भनेर बुझिन्छ। यस्तै गरेर अब कम्पनी क्वार्टर मास्टर भनेको हवलदार अथवा गुल्म प्रबन्ध हुद्दा भनेर पनि भनिन्छ। फ्लोर्स अथवा नन कम्पान्टेट भन्ने शब्द छ, यसलाई गैर योद्धा, योद्धा, लडाकु अथवा भड भनेर पनि भनिन्छ। यस्तै गरेर फ्लोर्स भनेको लडाकु अथवा युद्धवीर भनेर भनिन्छ। यस्ता विविध शब्दहरूमा जस्तै अब हामी पुलिस भन्छौँ, यसलाई प्रहरी भनेर पनि भनिन्छ। यस्तै गरी अब हामी आर्मी, सैन्य, जङ्गी भनेर पनि भनिन्छ। यस्ता विविध शब्दहरू छन् विभिन्न दैनिक जीवनयापनमा प्रयोग गर्ने, हामीलाई जसले शब्द भण्डारको विकास हुनका लागि यसले टेवा पुर्याउँछ। किनकि भाषा हाम्रो जननी हो, हाम्रो पहिचान हो, यसलाई सदा अक्षुण्ण राखौँ। हजुर, सर्वे भवन्तु सुखिनः।